साथीभाइहरूसँग यसो गफ गर्दै चिया खाँदै, अब हरिगुरुले चिया खुवाउनुहुन्छ नि त आज। के हो अनि रिटायर भएपछि झन् यङ देखेँ त हौ। रिटायर क्रममा मेरो पनि अब पत्र आएर होइन, बुझौँ न त नि अब के त नि। सबैजना हेर्दा हेर्दा रिटायर भयो यार, 52 साल अस्ति जस्तै लाग्छ कि। अनि 60 चाबी खै बाबु? गोडे छोड, अटेरी अटेरी। ल त आज यो सानो भ्लगमा यहाँहरूलाई स्वागत गर्दछु। आज चाहिँ यसो बिर्तामोडतिर जाउँ भन्ने प्लान थियो। मेरो साथी राजेन्द्रसँग सल्लाह भयो, दुईजना एक्सपल्स हेरौँ न त भन्ने कुरा भयो। आमा के छ खबर? अनि फोन पनि उठ्दैन त? कति फोन गरेँ तपाईँलाई? फोनै उठ्दैन किन? ठिकै हुनुहुन्छ नि? ठिकै छ आमा, म अफिस हिँडेको। ठिकै हुनुहुन्छ नि? ल आमा लागेँ ल। त्यही त फोन उठ्दैन, फोन यसो विचार गर्नु किन उठेन? ल अब आमालाई 3-4 दिन लगातार फोन गरेँ, फोनै उठेन। आउला आउला भनेको त्यत्तिकै भयो, भेट भइहाल्यो आमासँग पनि। अब कामको व्यस्तताले गर्दाखेरि नजिकै भएर पनि यसो समय निकाल्न नसक्ने, आमा पनि अब आउन अब कम्ती हिँड्न थाल्नुभएको छ। अब मनमा चाहिँ आइरहन्थ्यो काम गर्दाखेरि, खै किन फोन उठेन भनेर चाहिँ विचार मनमा चाहिँ आइरहन्थ्यो। अब बाध्यता कामको चापले गर्दा मैले समय दिन सकिनँ। अब यस्तै हो बाध्यता, के गर्ने अब अलि बिहेको सिजन पनि छ, अब यो छपाई चाहिँ लाइनको कामहरू टाइममै सल्टाउनु पर्ने हुन्छ, कामहरू लगातार भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ बाध्यता। अब यो अफिस हाम्रो हरिगुरुले चाहिँ अब उहाँको रिटायरमेन्टको पत्र प्राप्त भइसकेको छ उहाँको 10-15 दिन अगाडि नै। अब उहाँको चाहिँ यसो यो बिदा सिदाहरू अब यो सबै त्यो बिदाहरूको उसमा चाहिँ अब सबै कुराहरू लेखिदिनु पर्ने, बनाइदिनु पर्ने पत्र। ए गोपाल गुरु आउनुभएको छ, लोकको ढोका भइगयो नि।
नवीन गुरु मर्निङ यार।
ओ गुड मर्निङ, गुड मर्निङ। यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ है।
ल अब दुईजनासँगै बस्न मैले तिम्रोमै जाऊ भन्दै थिएँ।
के छ गुरु? आज त अनि उज्यालो छ त अनुहार। अनि के छ गुरु, कहिले हिँड्नुहुन्छ काठमाडौँ?
म 7-8 वर्षदेखि।
कतिमा छोटाउनु भयो गुरु?
के? ए मैले सस्तैमा दिएँ हौ त्यो बाइक। मैले साथीलाई दिएँ कि
कतिमा?
पर्खेको भए त 90सम्म त सजिलै पाइन्थ्यो, मैले 65मै दिएँ।
65 मात्रै?
ओन्ली 65।
65मा दिएँ, खुसी भएर चारचोटि फोन गरिसक्यो साथीले।
गुरु सिधैमा दिए भएन गुरु, 65 बनाउने गुरु त जानु।
65 दिए धेरै सस्तोमा दियो।
त्यही त हो, 90 पनि एक बात एकदेखि माथि हुनुपर्ने थियो।
ऊ खुसी छ,
सिलिन्डर होइन नि त यो त।
ऊ खुसी छ साथी, एकदम खुसी छ। अनि धन्यवाद भनेर होइन।
भइहाल्छ नि। डेली तपाईँलाई नस्ता खुवाउँदा पनि उसलाई घाटा छैन।
छैन।
तिम्रो कति क्लोज फ्रेन्ड हो?
ल यहाँ अब म कार्यालय अहिले आइपुगेको छु। यहाँ हाम्रो ताइक्वान्डो कोच हरि गुरुको चाहिँ रिटायरमेन्ट भइसकेको अवस्था। उहाँ गोपाल गुरु एथलेटिक्समा पनि बिदा लिइसक्नु भएको छ उहाँहरूले।
क्यामेरा लगाइरहेछ।
अनि यहाँ हाम्रो वरिष्ठ यहाँ सुनु, हाम्रो यहाँ खेलकुदको एउटा दिग्गज व्यक्तित्व सुनु राजवंशीजी हुनुहुन्छ। अब सबैजना रिटायर क्रममा मेरो पनि अब पत्र आएर होइन, बुझौँ न त नि अब के त नि, सबैजना हेर्दा हेर्दा रिटायर भयो यार, 52 साल अस्ति जस्तै लाग्छ कि।
हो नि,
अनि 60मा हामीहरू वीरगन्ज, दिन बित्न कति पनि बेर लाग्दैन रहेछ।
हेमागुरुले पत्रै
अब यस्तै हो, के गर्ने
होइन, यसलाई हामीले खुसी नै मान्नुपर्छ।
हो हो।
अब त्यो राष्ट्रिय खेलकुद परिषदलाई धन्यवाद दिनुपर्छ होइन,
ल धन्यवाद। अब यसरी पत्र आएको छ मेरो।
चलाइदिएकोमा केबलले।
अब यहाँ श्री रविन्द्र श्रेष्ठ उसु प्रशिक्षक अधिकृत तृतीय प्राविधिक झापा जिल्ला खेलकुद विकास समिति झापा राखेबाट पत्र आएछ।
जिल्लाको पनि के हुन्छ होला, कपी पनि उही छ होला कपी एकै ठाउँ हालेर अफिसको
अब बकाइदा अब व्यापक भ्लग बनाएर हिँडिन्छ बिन्दास यार। अब के गर्ने रिटायर लाइफ। गोपाल गुरु
एकदम ठिक हो त। अब मेरो डेट सकोस्
अब चाहिँ ल यो पत्र यही प्रकार छ।
अब।
ए अहिले घरै बस्नुहुन्छ?
म एक्चुअल अब भ्लगको लागि मोटरसाइकल त बेचिहालेँ, अब छोराको मोटरसाइकल
होइन, मैले चिठी बनाउनु पर्ने थियो कि मेरो होइन।
ए हुन्छ म गरिदिन्छु नि त, यहीँ म त्यसैको लागि त आएको।
तिम्रो मेरोमा मेरो छैन चिठी, यहाँ छैन, मेरो यहाँ छैन नि।
यहाँ पनि छ नि त, म मगाइहाल्छु नि त।
लु मगाउ
साथीभाइहरूसँग यसो गफ गर्दै चिया खाँदै, अब हरिगुरुले चिया खुवाउनुहुन्छ नि त आज।
यहाँ
ल
ल तिम्रो ठिक।
त्यहाँ पछि लिएर आउनु त।
के हो अनि रिटायर भएपछि झन् यङ देखेँ त हौ।
त्यति देखिँदैन नि त।
मैले जिस्काएको मात्रै अघि है, यसो रमाइलोको लागि म जिस्काएको मात्रै हो। अब दुःख त लाग्छ नि होइन, अब रिटायर भएपछि अब यत्रो वर्ष यहाँ अफिसमा बिताइयो। अब उमेरमा त भयङ्कर खटेकै हो नि त होइन।
मिठो।
अब लिगामेन्ट गयो, खेलाडीहरू कोचहरूको त अब गाह्रो नि त, अन्तिम समय भनेको दुःखद हुन्छ क्या।
रविन गुरु
फर्मेट भइहाल्छ। अब चस्मा
के बस्छौ तिमी?
बस्नु एकछिन बस्नु होइन गुरु।
है
शुभचिन्तकहरूलाई चाहिँ यसो यसो हाई हेलो गरिदिनु न, यता हेर्नु न।
हेरिदिनु भनिदिनु पऱ्यो। ओ यार ल, यो मेरो साथी एकदम एकदम क्लास फ्रेन्ड होइन, मेरो मित्र, एकदम प्यारो दोस्त होइन। त्यसैले होइन उहाँलाई उहाँको ब्लगहरू हेरिदिनुहोस् र अब सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्टहरू जति सक्दो साथीभाइलाई सेयर गरिदिनुहोस् होइन।
लाइक कमेन्ट। अब हामीहरू
यो चाहिँ मेरो हार्दिक एकदम इच्छा हो।
रिटायर लाइफ चाहिँ हामी नजिक नजिक छौँ, एकदम बिन्दाससँग।
हामी एकदम बिन्दास एकदम।
मेरो जिग्री, मेरो सानोमा चाहिँ सँगै फुटबल खेल्थ्यौँ हामीहरू।
ल धन्यवाद यार, मलाई चाहिँ बोल्न दिएकोमा मेरो साथीलाई पनि धन्यवाद होइन।
सानोमा सँगै फुटबल खेल्थ्यौँ हामीहरू।
तपाईँलाई
यो मान्छेले मलाई पौडी पोखरीको बिचमा लगेर छोडिदिन्थ्यो, मलाई पौडी खेल्न नआउने क्या, अनि बिचमा लगेर छोड्ने।
होइन त्यस्तो छैन, झुट झुट बोल्दैछ होइन, यो मान्छे धेरै झुट बोल्दैछ क्या, होइन त्यसै होइन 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 होइन, यो गलत हो।
मलाई पानी कति खाएँ त्यो एयरपोर्टको बाहिर। ल यहाँ गोपाल गुरु अब यहाँ आफ्नो एथलेटिक्स गेमको अझै पनि यहाँ त्यसको सिटहरू चाहिँ तयार गर्दै हुनुहुन्छ। उहाँ रिटायर भएर पनि घर चाहिँ पाउनु भएको छैन क्या, होइन गुरु?
4, 5, 6 गते अब लास्ट हाम्रो।
अब 4, 5, 6 गते यो राष्ट्रपति कपको तयारी हुँदैछ। ठिक छ, ठिक छ।
ल धन्यवाद यार रविन, ठिक छ भनेर
ल अब हाजिर गर्नतिर लाग्नु पर्ला। अब धेरै दिन छैन मेरो पनि हाजिर गर्ने। अब मेरो 23 गते चुनाव सकेपछि ठ्याक्कै।
तपाईँ कति गते हो? ए त चुनावमा त जान पाउनु हुने रहेछ त।
अब खटायो भने ठिकै छ, खटाएन भने झन् ठिक छ।
नाम पठायो कि पठाएन तपाईँ?
नाम त मैले पठाएको अब यहीँबाट।
खटाइहाल्छ नि रविन।
अब त मतदान अधिकृत नै पठाउनु पर्ने हो नि त।
ल चुनाव चाहिँ राम्ररी गर्नु होइन, हाम्रो अब विशेष
शुभकामना।
शुभकामना।
विशेष शुभकामना। होइन, सबैभन्दा
हाम्रो गोपाल गुरुलाई नि त्यो सानोमा मुकद्दर का सिकन्दरको त्यो अमिताभ बच्चनको त्यो ड्रेसअप थियो नि, त्यो ए मुकद्दर ए का सिकन्दर भन्ने गीत गाएर त्यो मोटरसाइकलमा ठ्याक्कै मलाई गोपाल गुरुको जस्तै त्यो फेसहरू, त्यो अमिताभ बच्चनको त्यो मुभमेन्टहरू मलाई त्यस्तो लाग्ने क्या,
दुःख लाग्ने कुरा त्यही हो क्या। धन्यवाद यार।
मलाई त्यस्तो लाग्थ्यो है।
यो यसलाई त अब यो त हाम्रो आदरणीय भइगयो नि यार।
को
त्यस्तो पनि होइन।
यो रङ्गशाला यो ए गुरु रविन गुरु म लाग्नु पर्यो यार।
हो नि? अनि हजुर लाग्ने। ल हुन्छ हुन्छ,
ल अब होइन, ल रविन गुरु एक दिन अब कहिले हो अब होइन, अब एक दिन बस्नु कि अब तपाईँलाई फुर्सद भयो भने तपाईँले नि मलाई ल गुरु के हो भनेर भन्नु होइन, अथवा म भयो भने मैले पनि त्यो बाटो बन्द भएर त्यहाँ आउनै पाएको छुइनँ क्या।
ल ल बसौँला नि हामी अब बुढाखाडाहरू। होइन गुरु बस्ने होइन एक दिन? बाटो बन्द छ तर खुलेको छ त अहिले त।
गोपाल गुरुभन्दा पछाडि मेरो अझै अगाडि हुनुपर्ने।
मेरो माथि हुनुपर्ने हो।
तपाईँको माथि हुनुपर्छ, घर तपाईँको उता राख्नुपर्छ बिचमा, उता त भेटिँदैन।
मेरो माथि हुनुपर्ने हो त्यता। ल हरिगुरु, ल।
ल।
ल रवि, सोध्नु यार।
ल हुन्छ,
यसले मोबाइलले काम गरेन त्यो।
यो हेर्दै गर्नु हुन्छ।
ल, राखिदिएको छु कि यहाँ यति चाहिने कुराहरू त्यो गेमको।
स्कोर।
ल गाइज, अब मेरो यो भ्लगलाई यहीँ अन्त्य गर्दछु आजको। धेरै लामो पो भयो त है गुरु। ओके।